गाउँपालिका वडा नम्बर 7 मा पर्छ र यो गम्भीर किसिमको घटना घटेको छ। यो विषयमा चाहिँ मृतकको पक्षबाट जे जस्तो वक्तव्य उहाँहरूले तयार पार्नु भएको छ त्यो मैले यहाँ मिडियाको सामु प्रस्तुत गर्दैछु। सुरु गर्दा हुन्छ।
हुन्छ, सुरु।
काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 पासीकोट 3 स्टार किङ्स जोन स्कुलको कम्पाउन्डभित्र रहेको सुनिता सिंह ठकुरीको 2.5 तलाको घरको पहिलो तला घरभाडामा लिई भारत चण्डीगढ घर भएका वर्ष अन्दाजी 54को भारतीय नागरिक परम नारायणले पिक्चर पाथ नामक फोटो स्टुडियो सञ्चालन गरेकोमा उक्त फोटो स्टुडियोमा धादिङ जिल्ला गल्छी गाउँपालिका वडा नम्बर 6 स्थित घर भई हाल काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 पासीकोट डेरा गरी बस्ने अञ्जना तामाङ वर्ष अन्दाजी 28 की अञ्जना तामाङ सोही फोटो स्टुडियोमा विगत 5-6 महिना अगाडिदेखि काम गर्दै आएकी अञ्जना तामाङ मिति 2082 2 को महिना 30 गतेका दिन निज अञ्जना तामाङ अपरेसम्म लिएर फर्की नआएपछि हामी घर परिवारको मानिसहरूले किन आएनन्, के परेछ, निज अञ्जना तामाङको मोबाइलमा फोन गर्दा मोबाइलमा फोन जाने तर फोन नउठाउने भएपछि निज अञ्जना तामाङ काम गर्ने फोटो स्टुडियोमा गई बुझ्दा सो स्टुडियो रहेको घरको मूल ढोका मध्ये एकवटामा बाहिरबाट काल्चा लगाएको र अर्को ढोकामा भित्रबाट लक गरेको अवस्थामा रहेपछि ढोका नक गरी बोलाउँदा कोही कसैले प्रतिक्रिया नदिएपछि र ढोका पनि नखुलेपछि प्रतिक्रिया नदिएपछि र ढोका पनि नखुलेपछि झन शङ्का लागि नजिकको प्रहरी तथा जनप्रतिनिधिज्यूहरूलाई खबर गरी उहाँहरूको उपस्थितिमा रातिको 9:40 बजेको समयमा उक्त ढोका फोडी हेर्न साथ भर्याङमा सेतो रङको कुकुर टाउकोमा गम्भीर चोट लागि मरेको अवस्थामा देखिएको र त्यसपछि पहिलो तलाको बीचको कोठातर्फ जाँदा कोठा खुल्लै रहेको देखिएको र उक्त कोठामा रहेको सोफा सिटमा उता फोटो स्टुडियोमा काम गर्ने अञ्जना तामाङलाई टाउकोमा गम्भीर चोट पुर्याई मारेको अवस्थामा भेटिएको र सो फोटो स्टुडियो सञ्चालक परम नारायण मृत अवस्थामा लडिरहेको भेटिएको हुँदा सत्य तथ्य घटनाको छानबिन गरी पाऊँ भनी यो वक्तव्य जारी गरिएको छ। जाहेरी दिई उचित छानबिन क्षतिपूर्तिको माग गरी प्रहरीले अनुसन्धान गरी निष्कर्षमा प्रहरीले उक्त पुरुषले आफै हत्या गरी बाहिर हत्या गरी पछि आत्महत्या गरेको र पीडित परिवारले कुनै पनि क्षतिपूर्ति नपाउने अवस्था रहेको प्रहरी वृत्त महाराजगञ्जका अधिवक्ताले अधिकृतले बताउनु भयो र उक्त घटना पश्चात विभिन्न सञ्चार माध्यममा दुवै मृतको आन्तरिक सम्बन्ध समेत रहेको भनी झुटो कपोल कल्पित समाचार समेत आएको हुँदा तर त्यस समाचारमा आएको विवाह सम्बन्ध कुनै पनि त्यस्तो सम्बन्ध नरहेको तपाईँ सञ्चारकर्मी साथीहरूलाई जानकारी गर्दछु। अन्तिममा मिडिया, प्रहरी प्रशासन र घटनाको सत्य तथ्य उचित छानबिन गरी परिवारलाई उचित क्षतिपूर्ति दिई न्याय दिन सहयोगका लागि हार्दिक अपिल गर्दछु।
दुईजनाको सम्बन्धबारे चाहिँ के हो खासमा त्यो खुलाइदिनुहोस् न।
यो विषयमा चाहिँ मलाई भन्दा पनि बढी परिवारका सदस्यहरूलाई बढी जानकारी छ।
बुवाले बोल्नुहोस् न, बुवाले चाहिँ बोलिदिनु।
उहाँको मृतकको परिवारको व्यक्तिहरू जो सम्बन्धित व्यक्तिहरू उहाँहरू बोल्नुभयो भने।
विवाह चाहिँ हटाइदिनु न तपाईँ धेरै बोल्नु।